नेपाली इन्डस्ट्रीमा धेरै छ नि, 2 कला, 3 छ, 4 छ, 5 छ, छठौँसम्म छ, यहाँसम्म कि सातौँसम्म छ यो कलाकार इन्डस्ट्रीमा बिहा गर्ने।
दुई पनि हुनुहुन्छ, तिन पनि हुनु। हजुर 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 हजुर
भित्रभित्रै बिहा गरेर छुटेका पनि धेरै छन् के, कसैलाई जानकारी नभएर।
हजुर
भनेपछि मेरो त बिहा नहुने त झन् कुरै छैन नि। मैले आफ्नो बच्चालाई हुर्काउनु छ, उसँग भेट भएको भनेको मेरो त्यही हो। उसको बाउले चाहिँ मलाई कसरी भनेपछि उसको बाउले डिभोर्सको मुद्दा हाल्यो। म बाबुको काममा म इन्डियामा थिएँ, म अदालतमा त्यो हुन सकेन नि त।
हजुर हजुर
अब अदालतमा नगएको होइन, गएँ म अदालतमा 50,000 रुपियाँ माग्यो है वकिलले।
हजुर हजुर।
अब मैले कहाँबाट ल्याउनु 50,000 रुपियाँ? मसँग नै एउटा गीत खेलेको थिएँ, भर्खर एउटा खेलेको थिएँ।
त्यतिखेर तपाईँले मोडल सोडल खेल्नु भएको थिएन? खेलिसक्नु भएको थियो?
तिमी यो इन्डस्ट्रीमा भएको त्यति राम्रो, अब राम्रो राम्रो कलाकारहरूलाई, राम्रो राम्रो मान्छेहरूलाई त गाली आउँछ।
हमारे बारे में।
यहाँसम्म कि यति राम्रो काम गरिरहने राष्ट्रभक्त हाम्रो रवि लामिछाने दाइलाईसम्म त आउँछ भनेपछि म त एकदम सानो मान्छे हो नि, मलाई नआउने त झन् कुरै छैन, आउँछ।
हजुर
अगर 10 लोग अच्छा बोलेंगे तो 2 लोग गलत भी बोलेंगे। उनके बोलने की वजह से ही हमें पता चलता है कि हमें आगे जाके गलती नहीं करनी है।
जी
अगर सारे ही अच्छा बोलेंगे तो हम गलती करते रहेंगे, करते रहेंगे, करते रहेंगे। ऐसा है।
गरिरहेको थिएँ।
हजुर
गाउन त लगाउन पाएँ मैले, गाउन साडी, साडीमा पनि कमर नदेखिनु पर्यो, कमर देख्यो भनेपछि फेरि झगडा भइहाल्यो।
हजुर हजुर
अनि गाउनहरूमा पनि लेहेङ्गाहरूमा पनि कमर नदेखिनु पर्यो। प्रायः मैले अरूसँग गरेँ भनेपछि मैले पुरै कमरहरू दुपट्टाले मैले ढाकेकै हुन्छ।
हजुर हजुर। नमस्ते, रोमान्टिक नेपालमा तपाईँहरूलाई स्वागत छ। सधैँ चाहिँ इन्टरभ्यू लिने क्रममा आज पनि म इन्टरभ्यू लिन पुगेको छु। अहिलेको चर्चित भाइरल जोडी रबिना बादी, आरुष चौहान र उहाँको सुपुत्र सत्यम चौहान,
साहबजादा।
उहाँ पनि बोल्नुहुन्छ।
सत्य।
तपाईँहरूलाई स्वागत छ। स्वागत छ तपाईँहरूलाई।
सबैलाई नमस्ते।
thank you, नमस्कार। रोमान्टिक नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा
हजुर, यो दर्शकबिनहरूले चाहिँ बुझ्न चाहेको कुरा, तपाईँहरूले चाहिँ बिहा गर्दै हुनुहुन्छ अरे।
अहिले छैन, अझै पनि 1-2 वर्ष छ बाँकी।
यो रोमान्टिक नेपालमै मैले एउटा भिडियो हालेको थिएँ तपाईँहरूको दुईजनाको, तिनैजना हुनुहुन्थ्यो। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ हामी साथी हौँ भन्नुहुन्थ्यो, जीवन साथीसम्म सोच्नु भएछ।
त्यतिखेर टुङ्गो थिएन होला, त्यही भएर।
भनेपछि नझोकिनुहोस् होइन, साथीबाटै सुरु हुँदो रहेछ जीवन साथीसम्म। त्यतिखेरसम्म आरुषजीले चाहिँ नेपाली बोल्नुहुन्न थियो, अहिले नेपाली सिकिसक्नु भयो होइन आरुषजी? नेपाली आउँछ होइन थोरै थोरै?
अलि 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 अलि।
सन्चै सिरियलमा पनि अभिनय गर्नुभएको छ होइन।
हाँ।
तपाईँलाई नेपाली बोल्न अलिक गाह्रो हुन्छ होला होइन?
हाँ।
जीवन साथी राम्रो पाउनु भएको छ,
धेरै राम्रो।
धेरै राम्रो भन्नुभएको छ होइन?
धेरै राम्रो।
कतिको माया गर्नुहुन्छ उहाँलाई?
जतिको मसँग गर्छु।
भन्नुहोस् कसरी चलिरहेछ दिनचर्या?
एकदम राम्रो।
तपाईँ त पढ्दै हुनुहुन्छ होइन?
म पढ्दैछु, इन्जिनियरिङ पढ्दैछु।
के भयो, इन्जिनियर पढ्दै हुनुहुन्छ? कति छ बाँकी?
अभी 2 वर्ष।
2 वर्ष अझै।
एक वर्ष कहाँ, 2 वर्ष, फर्स्ट इयर गयो, अब यो सेकेन्ड इयर हो, अब थर्ड इयर
2 वर्ष। सेकेन्ड इयरको स्टार्टिङ हो। सेकेन्ड इयरको स्टार्टिङ हो।
सकिएपछि बिहा गर्ने, नसकिकन बिहा गर्ने?
सकिएपछि,
सकेपछि।
सकिएपछि बिहा गर्ने। तपाईँहरू
जब लागिसकेपछि।
मात्र एक भाग्यमानी जोडी होला होइन? बिहाभन्दा पहिला छोरा हुर्किसक्यो, भाग्यमानी छोरो बाबुआमाको बिहा हेर्छ। ये भी नेपाली नै बोल रहा होइन?
नहीं, हिंदी।
हिन्दी बोल रहा है।
नमस्ते गर्दै सत्यम। नमस्ते।
नमस्ते गर सबैलाई, नमस्ते गर,
नमस्ते गर।
नमस्ते।
ल नमस्ते गर सबैलाई, नमस्ते गर, नमस्ते।
नमस्ते सम्पूर्ण दर्शकहरूलाई। सानो भाइले पनि नमस्ते गर्नु।
सरी बोल्दै सरी।
सरी भनिदियो, सरी सरी।
सरी।
मैले भने फेरि मान्दैन, उसैले भने
अनि तपाईँहरूले चाहिँ अनि किन नेपाली नसिकाउनु भएको?
न हिन्दी।
बोल्छ, अलिअलि बोल्छ, अनि अलिअलि हिन्दी बढी भने अब कार्टुनहरू पनि हिन्दी हेर्ने बढी, अनि त्यही हिन्दी नेपालीबाट मसँग मात्रै बोल्ने हो, भिडियो कलमा यिनीहरूसँग कुरा गऱ्यो भनेपछि पनि हिन्दीबाटै हो, अनि त्यही भएर हिन्दी बढी बुझ्छ।
हजुर हजुर, स्कुल हाल्नु भएको छैन।
अहिले 2 वर्ष पनि पुगेको छैन।
अब पुरानो कुरा त के सोध्नु होइन, तपाईँहरूलाई नयाँ कुरा सोध्नु, सबैले सोध्ने कुरा।
ओके,
बिहा कहिले गर्दै हुनुहुन्छ त भन्नुहोस् ल। अब
अनि 2 वर्षपछि भने नि त, अब 1 वर्ष।
आरुषजीलाई भने मैले यो कुरा, कहिले गर्नुहुन्छ बिहा?
तपाईँले कहिले गर्नुहुन्छ? मैले त गर्दैछु, तपाईँले कहिले गर्नुहुन्छ?
म तपाईँ जति ह्यान्डसम छैन नि त, मेरो जोडी छैन, त्यही भएर
यस्तो कोही नभन्दा।
एउटा खोजिदिनुहोस् मलाई। मैले हाम्रो नेपाली बहिनी तपाईँले लानुभयो, एकजना मलाई खोजिदिनुहोस् ल।
इन्डियन कि नेपाली? इन्डियन। ल म खोजिदिन्छु तपाईँलाई।
मलाई फेरि हिन्दी आउँदैन।
म सिकिसकेँ।
ल म तपाईँलाई नेपाली सिकाउँछु।
जा ल ल।
कहिले जाँदै हुनुहुन्छ इन्डिया?
भोलि बिहानै।
भोलि बिहान। कहिले आउनुहुन्छ?
बाबुको बर्थडेमा।
दिसंबर में बाबू को जन्मदिन में।
आज आओ, आज आ गयो ना, इसको त नहीं बोलोगे,
नहीं नहीं
बाद में ये रो पड़ेगी फेरि।
नहीं नहीं, ऐसा नहीं करेंगे।
यसो नै कति माया गर्नुहुन्छ एकचोटि देखाइदिनु दर्शकबिनलाई।
बाबु यहाँ आऊ, क्यामेरा नछौ, क्यामेरा नछौ, क्यामराम्यान भन्न गयो।
यता आऊ, यता आऊ। ओ सर,
बाबु यहाँ आऊ, चौचौल्यौ भन्नु, यहाँ बस,
ले लिया नहीं।
त्यहाँ बस, बाबासँग बस।
अब बाबासँग बस।
सुटिङमा आज गोकर्णमा पुगेको थियौँ, गोकर्णमा हाम्रो सुटिङ भइरहेछ होइन, कस्तो भयो सुटिङ?
राम्रो, धेरै राम्रो।
एकदम राम्रो भयो, रमाइलो भयो।
तपाईँ नेपाली त बुझ्नुहुन्न होइन,
बुझ्नु।
बुझ्नुहुन्छ
नेपाली गीतमा सुटिङ गर्दा कस्तो भयो तपाईँलाई? लिपसिङ कसरी लिनुभयो त?
लिपसिङ लिन भयो
सत्तु?
लिपसिङ लिनु भएन
न एकै सङमा, कौन सा सङ
मलाई बाउनी भयो नि बाल, मलाई तामाङनी भयो नि बाल, मलाई नेवार्नी भयो नि
भइने बाल मलाई भइने बाल ऱ्याप सङ।
ऱ्याप सङ?
बाल, मलाई गुरुङनी भयो नि बाल, के भएर कसम पाइसके तिम्रो त्यो चाल चाल।
अहिलेसम्म कतिवटा खेल्नुभयो?
सत्तु
के
अहिलेसम्म सिरियल दुईवटा तिनवटा जति सिरियल त्यही सन्चैमा, त्यस पछाडि गीत त एउटा दुईवटा
हजुर हजुर हजुर
तिनवटा
तिनवटा
हजुर।
अनि 2 5।
चार पाँचवटामा
तपाईँ यति धेरै राम्रो काम गर्दै हुनुहुन्छ, रबिनाजीलाई चाहिँ मैले एउटा प्रश्न सोधेँ, तपाईँ यति राम्रो काम गरिरहनु भएको छ होइन, सधैँ राम्रो राम्रो गीतहरू गाइरहनु भएको छ, अभिनय गर्नुभएको छ, त्यही पनि तपाईँको कमेन्टमा चाहिँ धेरैले मुख छाड्नुहुन्छ, के भन्नुहुन्छ यसको लागि?
एकैछिन। त्यो उहाँहरूले खै के सोचेर छाड्नुहुन्छ त्यो त थाहा भएन। अब एउटा घर परिवार अलग भइसकेको लोग्नेले हेला गरेर छोडेको केटीलाई जसले नि भन्छ त्यस्तो, चाहे त्यो केटाको गलत होस् केटीकै दोष लगाउँछ क्या।
हजुर हजुर हजुर
मेरो दुःखहरू देख्दैन, एकचोटिमा कुरा गरेपछि भन्छ त जतातिर लाग्यो उतैतिर लगाउने कि।
हजुर हजुर हजुर
कारणले गर्दा अब धेरैले नराम्रो गर्नुहुन्छ, धेरैले राम्रो पनि गर्नुहुन्छ, त्यसमा केही भन्नु छैन।
हजुर।
त्यो उहाँहरूको सोच्ने थिङ्किङ हो, सोच्ने दिमाग हो, जे सोच्नुहुन्छ त्यसको लागि thank you so much.
आरुषजीले के भन्नुहुन्छ यो बारेमा?
म सबैलाई कहन चाहन्छु, thinking of people there are, अगर यहाँ पे 10 पीपल होगा तो 10 तरीके का ही बात करेगा।
हजुर हजुर जी
बोलने दो, वो उनका मुंह खराब होता है। हम गलत नहीं है तो नहीं समझेंगे, गलत होंगे तो समझेंगे।
हजुर
कुछ लोग ऐसा है जो अच्छा समझते हैं, कुछ लोग ऐसे हैं जो गलत भी सोचते हैं हमारे
हजुर
यो इन्डस्ट्रीमा भएको त्यति राम्रो अब राम्रो राम्रो कलाकारहरूलाई, राम्रो राम्रो मान्छेहरूलाई त गाली आउँछ।
बारे में।
यहाँसम्म कि यति राम्रो काम गरिरहने राष्ट्रभक्त हाम्रो रवि लामिछाने दाइलाईसम्म त आउँछ भनेपछि म त एकदम सानो मान्छे हो नि, मलाई नआउने त झन् कुरै छैन, आउँछ।
हजुर। यो बारेमा चाहिँ कसरी लिन भन्न चाहनुहुन्छ त रबिनालाई चाहिँ? ये कमेंट कर रहा है, गंदे गंदे कमेंट कर रहा है रबिना के नाम में, क्या बोलना चाहते हैं आप रबिना को क्या बोलना चाहते हैं रबिना को?
वो क्या, आप माइंड मत करो, बोलने दो,
यही भन्छ उसले जतिखेर नि, माइन्ड नगर भन्न भन्ने दे।
माइंड मत करो। राही चले बाजार, कुत्ते भौंके हजार। इंसान को सोचना नहीं चाहिए। अगर 10 लोग अच्छा बोलेंगे तो 2 लोग गलत भी बोलेंगे। उनके बोलने की वजह से ही हमें पता चलता है कि हमें आगे जाके गलती नहीं करनी है।
जी
अगर सारे ही अच्छा बोलेंगे तो हम गलती करते रहेंगे, करते रहेंगे, करते रहेंगे। ऐसा है।
तपाईँ चाहिँ के भन्नुहुन्छ त आफ्नो जोडीलाई यो बारेमा चाहिँ?
उसलाई त त्यति नराम्रो कमेन्ट नै आउँदैन, त्यही अब
भने नि तपाईँले कमेन्ट गर्नुहुन्छ, तपाईँहरू बिच त केही भन्दो तँलाई यस्तो कमेन्ट गरेछ नखेल भन्नुहुँदो, उहाँले के भन्नुहुन्छ तपाईँ?
होइन त्यस्तो भन्नु न, तर त्यही हो, टाढा भयो भनेपछि अलिकति शङ्का त जसलाई पनि लागिहाल्छ।
हजुर हजुर
त्यही हो, अलिकति छोटो कपडा लगायो भनेपछि अलिकति किचकिच किचकिच गर्नुहुन्छ, नत्र त्यतिको त्यो छैन।
हजुर। जस्तै तपाईँले भन्नुभयो छोटो कपडा लाउन दिनु भने तपाईँ त मोडल मान्छे होइन, अनि अफर आउँछ होला, अब डाइरेक्टरले भन्यो भने के गर्नुहुन्छ त तपाईँ खेल्नुहुन्न?
आउँछ। अब त्यो पहिला उहाँलाई सोध्छु, अनि त्यस पछाडि उहाँले खेलो भनेपछि खेल्ने हो, नखेलो भनेपछि त अब त्यो खेल्नु हुँदै भएन। अब एउटा गीतले अब के भन्नु, तर त्यत्तिको कुनै माइन्ड छैन। त्यही अब रिस भन्ने कुरा भइहाल्छ मान्छेकोमा, रिस चाहिँ हुन्छ है।
आरुष जी उसको शादी के बाद भिडियो में अभिनय करने देता है कि नहीं, देव कि नहीं?
करने दूंगा।
करने देना।
लिमिटेड।
ये बोल रहे अभी भी आप छोटा लुगा मत लाओ बोल रहे हो, वो बोल रही है शादी के बाद तो तब भी नहीं, तब भी नहीं।
नहीं है तो तब वो तो तब भी नहीं। तब भी नहीं।
छोटो ड्रेस लगाउने भने उसँग मात्रै हो मैले, नत्र अरूसँग अहिले जुन अहिले मैले गेटअप गरिरहेको थिएँ, गाउन त लगाउन पाएँ मैले, गाउन साडी, साडीमा पनि कमर नदेखिनु पर्यो, कमर देख्यो भनेपछि फेरि झगडा भइहाल्यो।
हजुर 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 हजुर
अनि गाउनहरूमा पनि लेहेङ्गाहरूमा पनि कमर नदेखिनु पर्यो। प्रायः मैले अरूसँग गरेँ भनेपछि मैले पुरै कमरहरू दुपट्टाले मैले ढाकेकै हुन्छ।
हजुर हजुर हजुर
अनि छोटो लुगा लगाउँदाखेरि पनि अब छोटो लुगा उसँग मात्रै होला हो, अरूसँग त प्यान्ट टी सर्ट कुर्ता सुरुवाल गाउनहरू त्यति मात्रै हो, नत्र छोटो लुगा ऊ बाहेक अरू कसैसँग लगाउनै पाएन।
हजुर। होइन, अब तपाईँलाई चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ तपाईँलाई यति भिडियोमा गाली गर्छन् ऊ गर्छन् तैपनि तपाईँले छोड्नु भएको छैन अभिनय गर्नलाई होइन?
त्यो त मैले मात्रै होइन, हरेक कलाकार। अस्ति भर्खर करिश्मा मानेन्द्र दिदीले एउटा त्यो हालिदिनु भएको थियो, उहाँलाई कति गाली आयो।
हजुर हजुर
एउटा राजेश दाईसँग बनाउनु भएको थियो एउटा भिडियो है, त्यो मिलियन पनि लाखौँ भ्युवर्स पनि गयो।
हजुर हजुर हजुर।
तल हेर्नु त कस्तो गालीहरू आएको थियो। उहाँ हामीभन्दा कति सिनियर हो, कति सिनियर हो मान्छे, उहाँलाई त आउँछ भने चाहिँ
तपाईँलाई चाहिँ गाली किन आउँछ होला? तपाईँले यसको बारेमा के अनुसन्धान गर्नुभएको छ?
खै यही भन्छ, लोग्नेलाई छोडी अर्को केटा बनाएर छे, लोग्नेलाई त्यही भएर छोडेकी हो यसले, अनि अब त्यस्तै त्यस्तै भन्छ।
हजुर।
अब त्यस्तो भन्यो भनेपछि रिस उठ्छ, त्यही भएर कमेन्ट नि हेर्दिनँ म त। त्यही हो, बढी गाली आउने भनेको त्यही हो, यसले के बाहिर केटासँग लागेर लोग्नेलाई छोडी बाहिर केटासँग लागेर अनि लोग्नेलाई त्यत्रो मिडियामा आएर नाना थरी भनेकी हो भन्ने कुरा आउँछ कि, त्यही हो।
के सत्यता हो त?
बट होइन, आरुषलाई सोधै हुन्छ, आरुष हम कब मिले थे?
दिसंबर।
दिसम्बरमा, यही दिसम्बरमा हाम्रो 1 वर्ष हुन्छ भनेपछि म यो लाइनमा आएको त करिबन 2 वर्षभन्दा पनि माथि नागिसक्यो मिडियाभन्दा आउनु।
एक वर्ष हुन्छ। हजुर हजुर हजुर।
हाम्रो भेट भएको भर्खर 1 वर्ष मात्रै पुगेको छ भनेपछि त अब आफै बुझ्नु न हो कि होइन भन्ने।
जस्तै तपाईँले चाहिँ अब छोरा भइसकेर पनि तपाईँले छोड्नु भयो कि तपाईँको श्रीमानले छोड्या?
उसैले नै डिभोर्सको त्यो हालेको।
डिभोर्स भइसक्यो तपाईँहरूको? जस्तै तपाईँको छोरा भएर पनि।
एकलौटी मुद्दा उसले जित्यो, मलाई केही पनि दिएन है।
हजुर
कस्तो भयो भने चाहिँ म चाहिँ बाबुकै काममा बढी बिजी भएँ।
हजुर
बाबु अब सबैलाई थाहा भएकै कुरा हो, बाबु अब कतिले त होइन नाटकको ड्रामा, मैले त्यत्रो मिडियामा पर्चीसम्म आउट गरेँ, बाबुको हस्पिटलमा गएर मैले
हजुर। तपाईँले रिपोर्टर्स क्लबमा सुद्धा जानुभयो होइन?
हस्पिटलमासम्म त्यो गरेँ, के गरेँ, हस्पिटलसम्मको पनि लाइभ भिडियो मैले आउट गरेँ।
हजुर
अहिलेसम्म पनि मसँग बाबुको रिपोर्टहरू छ, रिपोर्टर्स क्लबमासम्म आउट भयो, जनालय न्युज टेलिभिजनबाट रिपोर्टसम्म आउट भयो, आहा नेपाल टिभी, जनालय न्युज टेलिभिजन, लाइट नेपाल, यस्तै अन्यथा अरू वेस्टर्न नेपाल, यी सबैबाट रिपोर्ट आउट भएको हो मेरो है।
हजुर हजुर हजुर।
त्यही पनि अब कतिले भन्छ होइन नाटकको ड्रामा, यो नाटकको ड्रामा भने चाहिँ मैले आफ्नो किडनी किन बेच्नु पर्थ्यो? सो त्यसमा केही पनि छैन।
त्यही त। अब तपाईँलाई मैले भन्न खोजेको चाहिँ अब तपाईँको पहिलो त टिकेन, अब यो दोस्रो तपाईँको एक वर्षमा लभ परेर पनि तपाईँ अब बिहा गर्दै हुनुहुन्छ, अब कि अब चाहिँ टिक्छ?
ठिक छ, एक छोडी दुई बिहा त सबैको भएकै छ।
हजुर हजुर।
अब भर्खरै मात्रै अब हाम्रो के अरे दुई बिहा गर्ने कोही कलाकारहरू छैन र? नेपाली इन्डस्ट्रीमा धेरै छ नि, दुई कला, 3 छ, 4 छ, 5 छ, छठौँसम्म छ, यहाँसम्म कि सातौँसम्म छ यो कलाकार इन्डस्ट्रीमा बिहा गर्ने।
दुई पनि हुनुहुन्छ, तिन पनि हुनु। हजुर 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 हजुर
भित्रभित्रै बिहा गरेर छुटेका पनि धेरै छन् के, कसैलाई जानकारी नभएर।
हजुर
भनेपछि मेरो त बिहा नहुने त झन् कुरै छैन नि। मैले आफ्नो बच्चालाई हुर्काउनु छ, उसँग भेट भएको भनेको मेरो त्यही हो। उसको बाउले चाहिँ मलाई कसरी भनेपछि उसको बाउले डिभोर्सको मुद्दा हाल्यो। म बाबुको काममा म इन्डियामा थिएँ, म अदालतमा त्यो हुन सकेन नि त।
हजुर हजुर
अब अदालतमा नगएको होइन, गएँ म अदालतमा 50,000 रुपियाँ माग्यो है वकिलले।
हजुर हजुर।
अब मैले कहाँबाट ल्याउनु 50,000 रुपियाँ? अब मसँग नै एउटा गीत खेलेको थिएँ, भर्खर एउटा खेलेको थिएँ, तिमीलाई तडपी तडपी रुँदा पनि पाइनँ मैले भन्ने।
त्यतिखेर तपाईँले मोडल सोडल खेल्नु भएको थिएन? खेलिसक्नु भएको थियो? हजुर हजुर
त्यतिखेर म किडनी, त्यतिखेर मेरो ट्रान्सलेट भएको थियो, त्यतिखेरै म सकि नसकी म त्यहाँ अदालत गएँ है। 50,000 माग्यो, त्यस हजार 50,000 उसले माग्यो, तैपनि मैले जुटाउँछु भनेको थिएँ है, जुटाउँछु जता त्यसुकैबाट।
हजुर
फेरि ठ्याक्कै पारी बाबु बिरामी भइदियो, बाबु बिरामी हुँदाखेरि मलाई फेरि दिल्ली जानु पऱ्यो।
हजुर
अनि उसले चाहिँ एकलौटी मुद्दा जित्यो, न बाबुलाई अहिलेसम्म बाबुको अब 2 वर्ष हुन आँट्यो बाबु, न उसको जन्मदर्ता बनाएको छ, न कहाँ छ के छ बाबु कस्तो छ कुन अवस्थामा छ, अह केही पनि होइन।
हजुर
न बाबुलाई हेर्नु छ न के गर्नु छ, सबै आफैले गरिरहेको छु अहिलेसम्म।
हजुर।
अब त्यस्तोलाई के भन्ने त? उहाँहरूले राम्रो भन्नुहुन्छ भने चाहिँ भन्नुहोस्,
जस्तै अब तपाईँको पुरानो कुरा गर्दिनँ भन्दा पनि हरेक मिडियाले निकाल्नुहुन्छ, निकाल्नै पर्छ तपाईँको होइन?
आउँछ निक्लिन्छ
पुरानै कुराबाट तपाईँ सायद तपाईँको चाहिँ त्यसरी श्रीमानले नछोड्नु भयो भए तपाईँ चल्नु पनि हुन्न थियो होला, यसरी भाइरल हुन्न।
होइन, दुःख लाग्छ नि होइन, दुःख होइन, छोड्नु त्यो भाइरल हुने र नहुने कुरामा होइन कि एउटा घरभित्र बसिसकेको महिला है, मलाई यसरी बाहिर आएर एक्लै रूपमा बसेर दुनियाँले कहिले मसँग बिहा गर्छस् भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्, मलाई पनि त दुःख लाग्छ नि यो भन्दाखेरि।
हजुर हजुर।
एउटा एक्लै बस्नु त मलाई पनि मन थिएन।
जस्तै तपाईँलाई चाहिँ यो कुरा सुन्दा सुन्दा उहाँलाई चाहिँ कति तपाईँलाई यो कुरा हुँदैन, झगडा हुन्छ होला नि त तपाईँहरू बिचमा, पुरानो कुरा लिएर झगडा हुन्छ कि हुँदैन?
अह पुरानो कुराबाट त अहिलेसम्म झगडा भएन हाम्रो।
जस्तै तपाईँलाई आरुषजीलाई म नेपालीबाट बोल्न भन्छु है, सबैले भन्छन् आरुषले पनि छोड्छ छोड्छ, के सत्य हुन्छ त यो?
अब सबको क्या बोलूँ, ठीक है कोई बात नहीं, फ्यूचर में देखेंगे।
नेपालीमै बोल्दैन थोडा।
सबैलाई फ्युचर देखेपछि अभी इतना नेपाली अभी आता नहीं है तो देखिए, अब जितना भी बोलूँगा तो नहीं ट्रस्ट होगा, तो फ्यूचर में देख देख के बोलेंगे।
हजुर ठिक छ, हिंदी से बोलिए।
फ्यूचर में देखने के बाद ही शायद ट्रस्ट होगा या ना हो।
फ्युचर किसको पता है?
फ्यूचर तो किसी को नहीं पता ना अभी तक, तो प्रेजेंट बेस्ट चल रहा है तो फ्यूचर भी बेस्ट ही करेगा।
अब तपाईँ भनिदिनुहोस्, तपाईँलाई के लाग्छ?
है, अहिलेसम्म त हेर्दाखेरि छुट्दैन जस्तो लाग्छ। अहिलेसम्म छुटेको त छैन। अब एक वर्ष हुन आँट्यो, सबै राम्रै चलिरहेछ, त्यस्तो नराम्रो केही पनि छैन।
हजुर हजुर हजुर।
सबैभन्दा बढी फेरि बाबु।
तपाईँ भनेरै इन्डियाबाट आउनुहुन्छ उहाँ होइन?
हजुर हजुर।
नेपाली पनि सिकिसक्नु भयो तपाईँको लागि, तपाईँले सिकाउनु भयो होला होइन? तपाईँ चाहिँ हिन्दी सिकिसक्नु भयो कि पहिले आउँथ्यो हिन्दी?
क्या है?
पहले ही आता था।
मलाई त पहिल्यैदेखि आउँथ्यो, किनभने म अब 6 क्लाससम्म इन्डियामै पढेँ,
हजुर
हुर्केको पनि इन्डियामै हो।
हजुर
त्यस पछाडि म नेपालमा पढेँ हो, बाहिर नै पढ्थेँ त्यही भएर।
हजुर। जस्तै अब तपाईँको त धेरैलाई थाहा छ, आरुषजीको सोधौँ, आरुषजीको कतिजना फ्यामिली, दाजुभाइ कतिजना?
तीनटा।
तिनवटा। बिहा भइसक्यो?
ना।
कसैको भएको छैन अहिलेसम्म।
भएको छैन। तपाईँ कान्छो?
होइन, माइलो
ना ना, माइलो।
माइलो।
ठुलो दिदी हुनुहुन्थ्यो, ठुलो दिदीको डेथ भयो 3 वर्ष अगाडि, चन्दा दिदी।
हजुर हजुर हजुर
अनि त्यस पछाडि दाई हुनुहुन्छ, अनि दाईको अहिले भर्खर भनौँ अब तिलक भयो, तिलक पनि भएको छैन, रोक्का भएको छ बिहाको।
हजुर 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 हजुर
अनि अब एक वर्षपछि हुन्छ। अनि उस पछाडिको माइलो चाहिँ आरुष, अनि ऊ पछाडि फेरि एउटा भाइ छ, पढ्दै हो, अमित, अमित होइन नाम,
हजुर हजुर।
हम्म।
अमित। अनि त्यस पछाडिको गएर काजल सानो बहिनी।
जस्तै नेपाली समाजमा चाहिँ बुहारी टिक्ने नटिक्नेमा चाहिँ फ्यामिलीको हात हुन्छ। तपाईँलाई फ्यामिलीले कतिको सपोर्ट गर्नुहुन्छ आरुषजीको?
गर्नुहुन्छ, आजभोलि दुब्लाएको छस् दुब्लाएको छस्, भेट्यो भनेपछि पिट्छु भन्नुहुन्छ, गाली गर्नुहुन्छ।
उहाँलाई थाहा छैन नि त मोडलको लागि जिरो फिगर भयो भन्ने कुरा।
होइन, म जिरो फिगर होइन, मेरो फिगर नै यस्तै हो।
हजुर
मेरो झन् के हो, म यो किडनी ट्रान्सफर त्यो ट्रान्सलेट गरिसकेपछि, यो किडनी डोनेट गरिसकेपछि झन् दुब्लाउँदै गएँ के।
हजुर
अनि गाली गर्नुहुन्छ, किडनी अर्को किडनी लगा, अनि के अरे आरुषले पनि भन्नुहुन्छ कि मेरो किडनी दिन्छु, मेरो किडनी लगा भन्छ।
हजुर
फ्यामिलीहरूले नि त्यही भन्नुहुन्छ, किडनी लगा दुब्लाए नत्र त भेटिस् भने चाहिँ पिट्छु भन्नुहुन्छ क्या मम्मीहरूले।
हजुर हजुर।
माया एकदम माया गर्नुहुन्छ,
जस्तै फ्यामिलीहरूमा बिहा गरेपछि त सबैजना बुहारीले चाहिँ काम गर्ने ऊ गर्ने सबै फ्यामिली हेर्ने चलन छ। अनि तपाईँलाई चाहिँ आरुषजीसँग बिहा भइसकेपछि दिनुहुन्छ त यो मोडलिङ क्षेत्रमा लाग्न?
लाग्न दिनुहुन्छ उहाँहरूले। कस्तो यो म उहाँहरूको घरमा गएँ भनेपछि पनि काम गर्ने मान्छे छ उहाँको घरमा राखेको।
हजुर
अनि मैले अब काम गर्ने मान्छे कहिले आएन भने चाहिँ भाँडा मिच्न आएन भने चाहिँ गाली गर्छ कि उनीहरूको फ्यामिलीहरूले।
हजुर
अनि मैले आरुषलाई अब मैले भन्छु बिहा गरिसकेपछि यस्तै त उनीहरूले भन्छ कि काम गराउनलाई ल्याउने हो र हामीले।
हजुर। आरुषजीलाई यही सोध्न चाहन्छु कि फ्यामिलीले मान्नुहुन्छ शादी के बाद वो भिडियो में अभिनय करने के लिए?
हम्म। हाँ, मन एग्री करें।
वही बोलेंगे कि बहू वो मॉडलिंग तो कर, पर घूंघट के नीचे रखना, पल्लू नीचे रखना, घूंघट के पल्लू के नीचे रहना, मॉडलिंग तो कर घूंघट के नीचे रह के कर ना।
जस्तै नेपाली समाजमा चाहिँ बिहा भएपछि बुहारीले छोरो लगिदिने चलन छ क्या। तपाईँले पनि त अब छोरो उहाँ इन्डियादेखिको यहाँसम्म ल्याइदिनु भयो होइन, उहाँ पढिराख्ने मान्छे, उहाँको पढाइ छुट्यो होला, तपाईँ भनेर आउनु भएको छ, यसको लागि त उहाँको फ्यामिलीमा झगडा हुँदैन?
अह हुँदैन, त्यही भन्नुहुन्छ कहिले कसो के अरे पढाइ घर उहाँबाट कलेजबाट डिनको कल आइरहेछ कहाँ छ भनेर, अनि छिटो आइज अनि भनेर भन्नुहुन्छ।
हजुर हजुर।
त्यही हो, नत्र झगडा कुनै हुँदैन।
तपाईँको त अब हामीले सधैँ सुनिरहेको हो होइन, तपाईँको बारेमा त हामीले सबैलाई थाहा छँदैछ। अब नछुटोस् होइन, तपाईँको चाहिँ अब सधैँ माया गर्नु उहाँलाई है, हामीले दिएको आशीर्वाद त लाग्दैन, त्यही पनि अब कहिले पनि छुट्नुहुन्न होइन त?
हम्म। हम्म। ना।
प्रमिस भन्नु,
शादीमा मेरोको प्रमिस गर न,
प्रॉमिस।
मिडियाकै सामने प्रमिस किया है आपने।
प्रमिस।
अब अन्तिममा अब के भन्न चाहनुहुन्छ त? तपाईँहरूको धेरै समय लिए मैले, सुटिङमा व्यस्त हुनुहुन्छ, के भन्नुहुन्छ त?
Thank you so much भन्न चाहन्छु रोमान्टिक नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमाझ, किनभने मेरो भिडियोहरू पनि यसैमा आउँछ। सो आफ्नै च्यानल हो, हाम्रो आफ्नै च्यानल हो। यो च्यानललाई चाहिँ एकदम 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 माया गरिदिनु होला, एकदम माया गरिदिनु होला भन्न चाहन्छु। र साथै यो रोमान्टिक नेपाल च्यानलबाट मैले चाहिँ आफैले पनि प्रोग्राम चलाइरहेकी छु। सो हाम्रो इन्टरभ्यूलाई पनि धेरै माया गरिदिनु होला र हाम्रो सङ पनि रोमान्टिक नेपालदेखि नै आउँछ होला। सो धेरै धेरै ए सुमन तामाङ,
यो होइन, सुमन तामाङबाट आउँछ, भोलि रिलिज हुन्छ।
ओके, Suman Tamang entertainment like comment and share subscribe गरिदिनु होला।
भोलि हेर्नलाई पनि like comment subscribe गरिदिनु होला होइन।
भोलि आजको चाहिँ
एउटै हो रोमान्टिक नेपाल, सुमन तामाङ एउटै हो, एउटै मान्छे हो।
रोमान्टिक नेपाल भनेर रबिना नेपाली।
एउटै हो, भोलि आउँछ, एउटै आउँछ।
मेरो छोरा पहाड चढ्यो, मेरो छोरा पहाड चढ्यो के अरे कपडा।
अब यति भन्दै अब हामी के छुट्छौँ नि होइन।
ओके
आरुषजी केही नेपालीबाट केही भन्नु छ?
सबैलाई नमस्कार अनि च्यानललाई सब्सक्राइब, कमेन्ट एन्ड राम्रो कमेन्ट गर्न, नराम्रो
हजुर हजुर
गर्नु होला,
कमेन्ट नगर्नुहोला। अनि सबैलाई नमस्कार, सपोर्ट गर्नुहोला रोमान्टिक नेपाल च्यानललाई सबैलाई सपोर्ट गर्न अनि सोमङ तामाङ एन्टरटेनमेन्टको सपोर्ट गर्न एन्ड एप्रिसिएट गर्न।
हजुर हजुर।
Thank you.
मेरे को भी Support कर।